प्रस्तुत छ विक्रम सम्वत 2081 साल मङ्सिर 13 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। हर हर महादेव, जय शम्भो, जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 13 गते बिहिबारको दैनिक राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कचलागा तिथिमा त्रयोदशी, आज अहोरात्र रहनेछ। नक्षत्रमा चित्रा नक्षत्र आज बिहानको 8:19, त्यसपछि स्वाति। योगमा सौभाग्य योग बेलुकाको 5:27, त्यसपछि शोभन योग रहनेछ। करणमा गरकरण रातको 7:15, त्यसपछि बढिज। चन्द्रमा तुला राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसोल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:36, सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज शिव पूजनका लागि रुद्री जुरेको छ। आज अन्नप्राशनको मुहूर्त अनि नयाँ दोकान खोल्ने मुहूर्त जुरेको छ। भोलिका शुभ मुहूर्तहरूमा भोलि हवन पूजनका लागि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:12 देखि अपराह्नको 2:30 काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 6:37 देखि बिहानको 7:56। रोग बेला बिहानको 7:56 देखि बिहानको 9:15। यस समयमा कुनै पनि नयाँ काम कार्यको थालनी हजुरहरूलाई राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:34 देखि दिउँसोको 1:12 अभिजित मुहूर्त पूर्वाह्नको 11:32 देखि मध्याह्नको 12:14। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा बुध सूर्य, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समय तपाईहरुका लागि निकै महत्त्वपूर्ण रहनेछ। आफूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज छोटा मोटा यात्राको सम्भावना, तपाईहरू यात्रु वर्गले केही योजनाहरू बनाउनु भएको छ भने आज छोटा मोटा यात्राहरूबाट लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। आज लाभदायक कुनै पनि पदार्थहरू, भौतिक चिजवस्तुहरू जोड्न सक्ने अथवा आफूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। धन अथवा उपहार प्राप्तिका लागि राम्रो समय रहन्छ। तपाईहरूले आफूले जस्तै कुनै पनि पेय पदार्थ अथवा कुनै पनि चाहिँ तरल पदार्थ आदिबाट पनि लाभ लिन सक्ने खालको संकेत देखिएको छ। आज शयन सुख अथवा वस्त्र सुख तपाईहरुलाई मिल्न सक्ने खालको समय रहेको हो। भूमि वाहन आदिबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। अब राम्रो हुन्छ भनेर भन्दैमा फेरि आफूले हेलचक्रै गरिदिने, जस्तो पायो त्यस्तै, जस्तो पायो त्यस्तै ठाउँहरूमा गइदिने, यो काम चाहिँ नगर्नुहोला। अलिकति विचार पुर्याएर अघि बढ्दाखेरि दिन चाहिँ नराम्रो होइन, आफूले कर्म अनुसार पनि तपाईहरुलाई लाभ मिल्ने हुन्छ। आजको दिनमा तपाईहरुले जस्तै कतै लामो दूरीको यात्राहरूमा अगाडि बढ्ने महानुभावहरू, जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा जाने कुनै पनि योजनाहरू बनाएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय तपाईहरुका लागि पनि हो। भनेपछि आत्मीय जनसँग बसेर तपाईहरुले भलाकुसारी गर्न सक्ने, तपाईहरुले आफ्ना मनका कुराहरू राख्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय हजुरहरूका लागि नराम्रो होइन। आर्थिक लाभको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा ऋण सापटी लिन दिनका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। पारिवारिक विभिन्न समस्याहरू परिरहेको छ भने समस्याहरूबाट उन्मुक्तिका लागि राम्रो समय हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जीवनसङ्गीसित, जीवनसाथीसित भएको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुका लागि पनि राम्रो समय रहन्छ। आज साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। आज पूर्ण अविश्वास तपाईहरुमा चाहिँ घर परिवारका सदस्यका बीचमा रहने समय होइन, किनकि विश्वासको वातावरण पनि बन्न सक्नेछ। आज पश्चिम दिशातिर फर्केर विशेष दैनिक काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि फाइदा हुनु हो र हजुरहरूले लाभ लिनु पनि हो। नयाँ पुराना जस्तोसुकै काम धन्दा आदिमा अगाडि बढिरहँदा आजको समय नराम्रो चाहिँ होइन, तर आफूले चाहिँ हेलचेक्र्याइँ गर्नु हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरुको राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पल्दै खटिराख्नु भएको छ, तपाईहरु राजनीतिज्ञ हुनुहुन्छ विशेष भने र त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिने खालको समय पनि रहन्छ अथवा तपाईहरुका कुराहरू बिक्न सक्ने, तपाईहरुले भनेका कुराहरू हुन सक्ने खालको संकेत बोकेको समय चाहिँ रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदि हल हुन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ। गृहिणी वर्गका लागि खेलकुद क्षेत्रमा रहने, कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले धन मान प्राप्तिका लागि राम्रो समय मान्नु पर्नेछ। हुन त तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्ने समय तपाईहरूका लागि पनि देखिएको छ। जातक अथवा जातिकाले विशेष रूपमा आफ्नो स्वास्थ्यलाई अलि राम्रो बलियो बनाउन सक्नुहुनेछ। आनन्द प्राप्तिका लागि आफूले चालेका कदममा सफल हुन सक्ने खालको समय रहन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग तपाईहरूलाई पनि मिल्न सक्नेछ। अथवा मामली पक्षबाट अथवा मातृपक्षबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सुख सुविधा प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले शत्रुहरूलाई पराजित गर्न सक्ने खालको समय पनि रहनेछ। रोग शोक निवारणका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि खटिराख्नु भएको छ भने हजुरहरूलाई पनि राम्रो हुनेछ अथवा नजानेको काममा पनि तपाईहरूले दोस्रो व्यक्तिलाई लगाएर काम गर्न सक्नुहुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन, त्यो त चर्चा अगाडि पनि हुनेछ। तपाईहरूले सन्ततिवर्ग आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। आज चिन्तन र विचारले काम गर्न सक्छ भने तपाईहरूले बौद्धिक क्षमताको चाहिँ वृद्धि भएको महसुस गर्नुहुनेछ। सृजनात्मक सफलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएका कारणले गर्दा आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुनेछ। खानपान आदिमा विशेष ध्यान दिँदा तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएका कारणले गर्दा आज जोस जाँगरमा वृद्धि हुन सक्छ। पहिलेदेखि केही समस्या छ भने पनि भन्ने यस्तो अवस्था देखिएको हो। हराएका फँसेका धन सम्पत्ति आदिका बारेमा ज्यादा तपाईहरूमा चिन्ता रहन सक्ने खालको समय पनि रहनेछ। आज कुनै पनि चाहिँ तामेलीमा परेका फाइलहरू खोल्न चाहनुहुन्छ अथवा कतै तपाईहरूको चाहिँ मुद्दा मामिला परिरहेको छ भने त्यसबाट मुक्तिका लागि पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिका क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही आनन्द प्राप्त पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिएर अगाडि बढ्नु अथवा त्यो दिशातिरबाट कुनै पनि कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूमा पनि अलिकति जोस र जाँगरमा वृद्धि हुनेछ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरू विशेष आफूले खटेका क्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। व्यापार र व्यवसाय आदिमा तपाईहरूको संलग्नता ज्यादा रहन सक्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भने तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हल्का चाहिँ तपाईहरूले पनि सेतो रङको प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। घरायसी कामधन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूको आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा तपाईहरूले अरूले गरे भनेका काम धन्दा आदिमा पूर्ण चित्त बुझाउन गाह्रो पर्नेछ। त्यसैले आफैले काममा खट्ने सोच विचार पनि तपाईहरूमा आउन सक्नेछ। आज नातागोता र घर परिवारका कुनै पनि अनावश्यक काम धन्दा आदिमा तपाईहरू व्यस्त रहिदिनु पर्ने अवस्था आउन सक्नेछ। जस कारणले गर्दा आफ्नो महत्त्वपूर्ण काममा आफू अगाडि बढ्न अलि सकिन्न कि भन्ने यस्तो अवस्था पनि बेलुकातिर देखिन्छ। दिनभरि जसो तपाईहरू कुनै पनि एउटा अल्मलिन सक्ने खालको समय पनि रहन्छ। दिन बितेको पत्तो पाइँदैन। आजको दिनमा यात्रामा अथवा हरेक भौतिक चिजवस्तु आदिको प्रयोगमा तपाईहरूले होस पुर्याउनु पर्नेछ। काममा सफलता नमिल्ने खालको समय चाहिँ होइन, तर ज्यादा तपाईहरूलाई लडाउन खोज्ने, तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू अलि बेसी चाहिँ लागि पर्छन् कि भन्ने खालको संकेत पनि देखिन्छ। घरिघरि मनमा अशान्ति तपाईहरूमा रहन सक्छ। धनमान हानि तपाईहरूमा चाहिँ हुन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा विभिन्न चाहिँ समस्याहरू उत्पन्न हुन सक्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दा आदिमा खटिरहने महानुभावहरूमा अलिकति केही तनाव, केही समस्याहरू आउन सक्नेछ। आफूले जान्दै नजानेका कुनै पनि काममा सक्रिय रहनुभन्दा आफूले जानेका काममा सक्रिय रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आफूले विद्या बुद्धिको चाहिँ प्रयोग गरेर कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। आत्मबल र हिम्मत पनि प्राप्त हुनेछ। छर छिमेकीसँग भएका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हुन त कोही व्यक्तिसँग सम्बन्ध बिग्रिएको छ भने बिस्तारै सम्बन्धलाई सुधार पनि गर्न सक्नुहुनेछ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई पालन गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले व्यावहारिक बन्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। परिश्रम गरे बमोजिम तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। उपहार चिट्ठा प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। भौतिक सम्पत्तिहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, भौतिक चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले चाहिँ आफूले अलि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। र तपाईहरू क्षेत्रगत हिसाबमा कुरा गरौँ, कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकै मात्र समय हो। आज तपाईहरूले पनि भन्ने जस्तै लाभ लिन चाहिँ अलिकति गाह्रो पर्छ। कसैले वचन लगाउन सक्छन्, बोल्दै जाँदाखेरि अलि अप्ठ्यारोमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि होस पुर्याउनुपर्छ। अब दिन नै खराब भनेर भन्न चाहिँ मिल्ने खालको समय चाहिँ होइन, मध्यम समय तपाईहरूका लागि रहन्छ। तर तपाईहरूले चाहिँ गरेका सासाना त्रुटिहरूलाई लिएर अरूले तपाईहरूलाई चाहिँ हेप्न सक्ने, तपाईहरूलाई केही नराम्रो गर्न सक्ने यस्तो अवस्था रहन सक्नेछ। यी सबै कुराहरूलाई विशेष विचार पुर्याएर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि जस्तै घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने अलि अप्ठ्यारो बेलुकातिर पर्न सक्छ। तपाईहरूलाई कसैले आरोप प्रत्यारोपहरू लगाउन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम फलदायी समय हो, मध्यम भाग्यबल भएको समय देखिएको छ। अलि बेसी ज्यादा तपाईहरूले चासो लिनुपर्छ पठन पाठन आदिका क्षेत्रमा भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरूले खर्च वर्ष आदिमा अलिक कन्ट्रोल गर्नुहोला। उपहार चिट्ठा प्राप्तिको सम्भावना भए पनि तपाईहरूले धेरै धेरै चाहिँ रुपियाँ पैसाहरू त्यतिकै लगानी गर्ने काम नगर्नुहोला, नयाँ कामको थालनी नगर्नुहोला। केही दिन केही समय पर्खिनु बरु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पुराना समस्या आदिलाई लिएर तपाईहरूले ज्यादा चिन्ता लिन सक्ने खालको समय रहेको हो। कुनै पनि विवादमा पर्न सक्ने अधिक सम्भावना तपाईहरूका लागि रहन्छ। आज अपमानको भय रहन सक्छ। आफूले राम्रो काम गरे तापनि अरूले नराम्रो भनिदिन्छन् कि अथवा नराम्रो गरिदिन्छन् कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही सुखमा कम भएको महसुस हुन सक्नेछ। सासानो कुरालाई लिएर ज्यादा चित्त दुख्ने अथवा अरूले चाहिँ केही कुरा भनिदिइहाल्दाखेरि पनि त्यही कुरालाई ज्यादा तपाईहरुले सोच्न सक्ने यस्तो समय देखिएको हो। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्ने हुन्छ। अरूले आएर तपाईहरुका अगाडि ठिक्क बनाउँछन् तर पूर्ण सहयोग भने गर्दैनन्, यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुलाई जसरी भए पनि व्यक्तिहरूले आफ्नो कुरा माथि बनाएर अलिकति तल बनाउने प्रयास गर्नेछन्। त्यसैले हरेक काम धन्दा आदिमा आफू अगाडि बढिरहँदा बचेर होस गरेर अगाडि बढ्नुहोला। आफ्ना लागि कसैले केही भन्दैछ कि ती सबै कुराहरूलाई विचार पुर्याउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको छातीमा केही विकार पहिलेदेखि देखिएको छ भने खानपान आदिमा विशेष ध्यान दिनुहोला। तपाईहरूको निन्द्रामा पनि बाधा पुग्न सक्ने खालको संकेत देखिएको छ अथवा अलिकति तपाईहरुलाई सुख नमिले जस्तो, शयनमा पनि सुख नमिले जस्तो यस्तो अवस्था तपाईहरुको जीवनमा आउन सक्ने खालको समय आजको दिनमा देखिएको छ। प्रतीक्षित नतिजाले पूर्ण उत्साह जगाउन गाह्रो पर्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय देखिएको हो। प्रतिस्पर्धामा चाहिँ आफूले हार खानुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। तपाईहरुले अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दा आदिमा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि पनि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुमा अलिकति मानसिक तनाव र चिन्ता ज्यादा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले चाहिँ एउटै कुरालाई ज्यादा सोचिरहनु त्यो राम्रो हुँदैन। भर्सक के गर्दाखेरि राम्रो हुन्छ त्यो कुरामा ध्यान दिएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा आफूले हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ। अरूले केही भन्ला कि कसो भन्ला कि भनेर तपाईहरुले चाहिँ जस्तै कुनै पनि घरायसी काम धन्दा आदिमा खट्दै गर्दाखेरि पनि त्यसैलाई सम्झिरहनु भयो भने त्यो चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा आफूले चाहिँ जस्तै महिला दिदीबहिनीहरू हुनुहुन्छ भने बेसी मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। धेरै धेरै आफूले काम गर्नुपर्ने अनि कामको जस चाहिँ अरूले लिने अनि तपाईहरूलाई चाहिँ केही नराम्रो गर्न सक्ने यस्तो समय भएका कारणले गर्दा यी सबै सबै कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। जस्तै तपाईहरूले चाहिँ भरपुर मेहनत गर्नुहुन्छ, फाइदा अरूले उठाउँछन्, यस्तो अवस्था तपाईहरूका लागि रहन सक्छ। त्यसैले बेलैमा तपाईहरूले होस पुर्याउनु भएन भने अरूले तपाईहरूलाई फसाउन सक्ने, अरूले तपाईहरूलाई दबाउन सक्ने यस्तो अवस्था रहन सक्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा पनि आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था रहने भएका कारणले गर्दा खेलकुद क्षेत्रमा हुनुहुन्छ कतै भने आफूले होस पुर्याउनुहोला, नभए अप्ठ्यारो पर्न सक्ने अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले चाहिँ पारिवारिक समस्याहरू आफूमा बढेको महसुस गर्न सक्ने खालको समय पनि हो र अधिक धन खर्चमा वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ। विद्यार्थी वर्गमा केही सामान्य उतार चढावहरू आइदिन सक्छ, यस्तो अवस्था रहनेछ भने राजनीति क्षेत्रमा पनि केही सामान्य उतार चढावहरू आउन सक्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने बच्न सक्नुहुन्छ, होइन भने तपाईहरूमा चाहिँ अलि अप्ठ्यारो रहन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। आज भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईहरूको आज आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आध्यात्मिक भावनाको विकास तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। सेवामूलक काममा तपाईहरूको सक्रियता बढ्न सक्नेछ। अरूले गरे भनेका काम धन्दा आदिमा आफूलाई पनि चित्त बुझ्ने र आफूले पनि काममा खटिरहँदा लाभ लिन सक्ने खालको संकेत देखिन्छ। धन मान वृद्धिका लागि अथवा प्राप्तिका लागि राम्रो समय रहन्छ। वस्त्र आदिको सुख तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, केही लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले शत्रुहरूमाथि विजयी बन्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले प्राप्त गरेको धनको सही सदुपयोग गर्न सक्नुहुन्छ, मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका आदि हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। बन्धु बान्धव, इष्ट मित्र, साथीभाइ आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। व्यक्तिगत सुखका लागि अलि बेसी ज्यादा तपाईहरूले चासो दिनुपर्नेछ। भाग्यमा पनि केही वृद्धि हुँदै जान्छ। आफूले चालेका कदममा पनि केही सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्ने भएका कारणले गर्दा खासै आत्तिनुपर्ने अवस्था होइन। साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ भने तपाईहरू अध्यात्मतिर लाग्न सक्ने खालको समय पनि रहन्छ र आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन सक्नेछ। सेवामूलक र परोपकारी काममा खट्ने समय हजुरहरूका लागि रहनेछ। दीन दुखी, असहाय, गरिब गुरुबा आदिलाई तपाईहरूले सहयोग गर्न सके धेरै राम्रो हुनेछ। धार्मिक र सामाजिक काममा तपाईहरू प्रशंसित हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा चासो दिएर खट्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफ्नो क्षेत्रमा साख जोगाउन सक्नुहुन्छ। तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्नेछ। आज मुखले मात्रै ठिक्क होइन कि तपाईहरूलाई व्यवहारले पनि ठिक्क अरूले चाहिँ सहयोग गर्न सक्ने खालको समय भएका कारणले गर्दा आफूले पनि अलि केही न केही जोड दिनुहोला र अप्ठ्यारोमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ भने बाहिर निस्कने प्रयास गर्नुहोला। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिबाट तपाईहरूले पार पाउन सक्ने खालको समय हो। हुन त दीर्घकालिक समस्या छ भने त भन्न सकिएन, तर पनि अलिकति राहत मिले जस्तो, अलिकति केही आफूलाई राम्रो भए जस्तो चाहिँ तपाईहरूलाई हुन सक्छ र त्यसै कारणले पनि तपाईहरूले काममा अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। कुनै पनि कष्टकर जीवन व्यतीत नहोस् भन्नका लागि आफूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्दाखेरि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहनु राम्रो हुनेछ। दाजुभाइ इष्टमित्रसँग भएका विवादबाट तपाईहरू टाढा रहन सक्नुहुनेछ। कुनै पनि एउटै कुरालाई ज्यादा सोचिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहनेछ। विद्यार्थीवर्ग अलि बेसी ज्यादा जागरुक हुनु राम्रो हुनेछ। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका आदि हुनुहुन्छ, तपाईहरूलाई समस्या परिरहेको थियो भने समस्याबाट मुक्त रहने समय हो र लाभ लिने समय हजुरहरूका लागि देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा कृषि, पशु, चौपाय, दोपाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। मध्यम समय तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरूले पनि आजको दिनमा बोल्दा, हिँड्दा, खाँदा अलि होस पुर्याउनु पर्छ भन्ने खालको संकेत देखिन्छ। मानसिक असन्तोष तपाईहरूमा घरिघरि रहन सक्नेछ। कुटुम्ब पक्षका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूमा नेत्र पीडा अथवा केही समस्याहरू पहिलेदेखि थियो भने यसमा वृद्धि हुन सक्ने खालको सम्भावना रहनेछ। उत्तम भोजन सुख तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। अथवा खानपान आदिमा ज्यादा तपाईहरुले ध्यान पुर्याउनु पर्ने अवस्था आउन सक्नेछ। हरेक कार्यमा तपाईहरुले सफल बन्नका लागि नजिकैका मित्र अथवा आफन्त आदिको साथ र सहयोग लिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज पाप कर्ममा तपाईहरु प्रवृत्त रहनु राम्रो हुँदैन। धार्मिक क्षेत्रमा, पुण्य क्षेत्रमा प्रवृत्त रहनु तपाईहरुका लागि अथवा त्यस्ता कार्यमा प्रवृत्त रहनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुमा भइरहेका विभिन्न अरुचिहरू, विभिन्न समस्याहरू जे छन् ती बिस्तारै हल हुँदै जान्छ र हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले चाहिँ जस्तै कोही शत्रु पक्षले बिगारिराखेका थिए, काम कार्यमा अप्ठ्यारो उत्पन्न गराइराखेका थिए भने बिस्तारै तपाईहरुलाई राम्रो हुन्छ र तपाईहरुले चाहिँ आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। पुराना साथीभाइसित भेटघाट हुन सक्ने, राम रमाइलोमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्ने सामान्य रूपमा मात्रै त्यस्तो खालको समय हो। सोच्दै नसोचेका ठाउँमा काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। पारिवारिक जीवनलाई सन्तोषप्रद बनाउनका लागि आज आफूले कम्ती बोल्नुपर्छ। घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुपर्नेछ। हुन त तपाईहरुले चाहिँ जस्तै मानसिक तनाव र खिन्नतामा केही कम होस् भन्नका लागि केही प्रयास पनि गर्नुपर्छ। एउटै तपाईहरुले ज्यादा सोचिरहनु भयो भने अलि त्यति राम्रो हुँदैन। घरिघरि एकान्त रुचाउने यस्तो स्वभाव तपाईहरुमा रहन सक्छ। एकान्तमा जाउँ अथवा कतै जाउँ केही गरौँ भन्ने भाव पनि तपाईहरुमा आउन सक्छ। तर नयाँ ठाउँमा गरेको लगानीले भने तपाईहरुलाई पूर्ण उँभो लगाउँदैन आजको दिनमा। त्यसैले पुरानै कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। नयाँ ठाउँमा चाहिँ जस्तै तपाईहरुले काम गर्दै गर्दा अरूले तपाईहरुलाई हेप्न सक्ने, अरूले तपाईहरुलाई चाहिँ पिर्न सक्ने यस्तो अवस्था रहनेछ। गीत सङ्गीत आदिका क्षेत्रमा समय खर्च्दै हुनुहुन्छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो भनेर भन्न चाहिँ मिल्छ। भौतिक सम्पत्ति आदि प्राप्त गर्दै हुनुहुन्छ अथवा नयाँ चिजवस्तुहरू आफूले भित्र्याउँदै हुनुहुन्छ, नयाँ चिजवस्तुहरू आफूले लिँदै हुनुहुन्छ भने अलि बेसी तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको। स्वादिष्ट भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले एउटै कुरालाई ज्यादा सोचिरहनु राम्रो हुँदैन। स्थानान्तरणको समय पनि तपाईहरुका लागि देखिएको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा सर्ने यस्तो भाव तपाईहरुमा आउन सक्छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। दक्षिण दिशातिर फर्केर आफूले चाहिँ विशेष अध्ययनमा जोड दिने विद्यार्थीवर्गले पनि यसो भयो भने तपाईहरुलाई केही राम्रो होला, होइन भने तपाईहरुका लागि मध्यम भाग्यबल भएको समय मात्र हो। विद्यार्थीवर्गका लागि, व्यापारी वर्गका लागि दैनिक कामको थालनी गर्दाखेरि पनि यसो दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरुले थालनी गर्ने अथवा त्यो दिशातिरबाट थालनी गर्ने, पहेँलो रङको प्रयोग गर्ने, यी कुराहरूलाई फलो गर्नुभयो भनेदेखि यो टिप्स हो, यसले चाहिँ तपाईहरुलाई अलिकति राम्रो गर्न सक्छ। तपाईहरुलाई यहाँ भनेका कुराहरूमा अलिकति केही तलमाथि भए तापनि यी टिप्सहरूलाई फलो गर्नुभयो भने नै आफूलाई राम्रो हुन्छ र प्रेमी प्रेमिकाले पनि यो कुरामा ध्यान दिनुहोला, अनि मात्र तपाईहरुलाई ठिक हुन सक्नेछ। आज शुभ अङ्क तपाईहरुको 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा काम गर्दै जाँदाखेरि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन, तर अलिकति अहमतालाई भने त्याग गर्नुपर्नेछ। तपाईहरूले चाहिँ आनन्द प्राप्त गर्न सक्ने खालको समय पनि हो भने उत्तम भोजन, उत्तम वस्त्र आदि प्राप्त गर्न सक्ने अथवा कुनै पनि नयाँ वस्त्रहरू खरिद गर्ने सोच विचार आउन सक्ने अथवा रोग शोक आदिबाट मुक्तिका लागि केही उपाय गर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। अथवा घर परिवारका सदस्य आदिको समस्यालाई हल गर्नका लागि तपाईहरू तत्पर रहनु पर्नेछ भने तपाईहरूले गरेको मेहनतको फल पनि मिल्न सक्नेछ। आजको दिनमा तपाईहरूले केही उपहार आदि प्राप्त गर्न सक्ने अथवा केही चिजवस्तुहरू आफूले चाहिँ प्राप्त गर्न सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। धन मान प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ सहयोग अवसरहरू प्राप्त गर्न सक्ने, विपरीत लिङ्गीबाट हजुरहरूलाई केही राम्रो हुन सक्ने, राम रमाइलोमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने, अलिकति घुम्ने फिर्ने यस्तो सोच विचारहरू तपाईहरूमा आउन सक्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। निर्णय तपाईहरूको सार्थक रहन सक्छ। सही ठाउँमा सही व्यक्तिहरूलाई तपाईहरूले निर्णय दिन सक्ने खालको समय पनि रहन्छ र आज चाहिँ तपाईहरूले चाहिँ अरूले आफ्ना लागि के भन्दैछ, कसो भन्दैछ यस्ता कुराहरूमा पनि ध्यान चाहिँ दिनुपर्ने हुन्छ। मित्रवर्गबाट केही सकेको साथ र सहयोग उनीहरूले तपाईहरूलाई गर्न सक्ने भएका कारणले गर्दा त्यहाँबाट पनि राम्रै हुन्छ भने प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। प्रणय सम्बन्धमा सकारात्मकता आउन सक्छ। भन्नुको मतलब तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूको सम्बन्धमा चाहिँ दरार आइरहेको थियो, अप्ठ्यारो स्थितिहरू तपाईहरूमा परिरहेको थियो भने यसमा बिस्तारै सुधार आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आत्मीयजनहरूसँग तपाईहरू घोलमेल हुने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो शारीरिक बलमा वृद्धि होस् भन्नका लागि विशेष मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। योग व्यायामतर्फ पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। आज थोरै लाभका लागि धेरै मेहनत गर्नुपर्ने अवस्था तपाईहरूका लागि रहन चाहिँ रहन्छ, तर पनि लाभ चाहिँ मिल्न सक्नेछ। हल्का रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्दा नराम्रो समय होइन, दिन पनि राम्रो छ। पूर्व दिशातिर फर्केर आफूले चाहिँ कुनै पनि कामको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, सकारात्मक नतिजा पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भने आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईहरूलाई राम्रो हुन्छ अथवा त्यस्तै अनुभव तपाईहरूलाई हुन सक्छ। आफ्नै वरिपरि कोही छ, कोही भए जस्तो तपाईहरूलाई लाग्न सक्छ। घरिघरि बेलुकातिर डर पनि रहला, तर यो डर सकारात्मक रहन्छ र खर्च पनि सकारात्मक ठाउँमा हुन सक्नेछ। केही जोड्ने अथवा घरायसी कुनै पनि बन्दोबस्तका सामग्रीहरू जोड्ने यस्तो विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै खाद्यान्न आदिका परिकारहरू पनि प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले चाहिँ जस्तै पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हल्का चाहिँ जस्तै तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि रातो रङको प्रयोग गर्ने अथवा पूर्व दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिने, यसो भयो भनेदेखि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिएको छ र आफूले लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूलाई अलिकति राहत मिल्न सक्छ, केही जोस र जाँगर तपाईहरूमा पनि वृद्धि हुन सक्छ र साथीभाइ आदिसँग घुलमिल हुन सक्ने अथवा उनीहरूको लैलैमा लाग्न सक्ने यस्तो खालको समय पनि तपाईहरूका लागि रहन्छ। अलि खर्च वर्चमा चाहिँ त्यहाँ प्रवास क्षेत्रमा चाहिँ तपाईहरूले अलि बचाउनु होला अनि राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूको आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू ज्यादा कार्यमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले एउटै कुरालाई ज्यादा सोच्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले विशेष हिम्मतिलो काम गर्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले जस्तै कतै आफ्नो घरभन्दा बाहिरका कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा खर्च वर्च आदिमा विशेष ध्यान दिनुहोला।
आफूले नचाहेका ठाउँमा खर्च हुन सक्ने खालको समय रहेको हो। धन मान आदिमा केही हानि हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ सन्तति वर्ग आदिका समस्या आदिलाई हल गर्नुपर्नेछ। मानसिक चिन्ता तपाईहरूमा सामान्य रूपमा बढ्न सक्छ भन्ने खालको समय हो भने अधिक व्यय हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूसँग भएका कला र गलालाई पनि पूर्ण प्रदर्शन गर्न हिचकिचाउनुहुन्छ कि भन्ने खालको समय रहेको छ। त्यसै लज्जा बोध तपाईहरूलाई हुन सक्ने यस्तो समय पनि रहेको छ। कसैले केही भन्ने हो कि भन्ने यो भाव तपाईहरूमा उत्पन्न हुन सक्ने खालको समय पनि रहेको छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमणका लागि योजना बनाउन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। दूरदराजमा रहेका आफन्त आदिसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आज परोपकार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको सम्भावना अलिक कम चाहिँ देखिएको छ। अब लाभ नै नमिल्ने भन्ने चाहिँ हुन चाहिँ होइन, तर तपाईहरूमा सन्तुष्टि चाहिँ कम मिल्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज ढिलो गरी कुनै पनि कार्यक्षेत्रमा तपाईहरूले काममा खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू सक्रिय रहनुपर्छ कामधन्दा आदिमा भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। दूरदराजका आफन्त आदिको याद ज्यादा आउन सक्नेछ। तपाईहरू कोही प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफन्त इष्टमित्र आदिको यादै यादमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्नेछ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। आजको दिनमा घरिघरि मन बहकिनेछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना हो। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमणका लागि योजना बन्न सक्ने अथवा तपाईहरू अब भ्रमणमै निस्कने महानुभावहरूमा पनि कहीँ कहीँ केही समस्याहरू पर्न सक्ने, पूर्ण सन्तुष्ट तपाईहरू नहुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। ज्यादा दौडधुप गर्नुपर्छ, दैनिकीमा केही परिवर्तन पनि हुन सक्छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ, चाहिँ व्यवहारमा कहीँ खर्चमा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था रहन सक्नेछ। तपाईहरूले चाहिँ जस्तै घर परिवार आदि सदस्य कोही टाढिएको महसुस गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले राम्रो भन्दा पनि अरूले नराम्रो सुन्छन्, आफूले राम्रो गर्न खोज्दाखेरि पनि नराम्रो गर्न सक्छन् भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि देखिएको हो। आफूले सावधानी अपनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही बल बुता ऊर्जामा केही कम भइरहेको थियो भने अब राम्रो हुँदै जान्छ, तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने अवस्था चाहिँ जस्तै तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा अथवा आफ्नो जन्मभूमिभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने नयाँ ठाउँमा लगानी पटक्कै नगर्नुहोला, भर्सक नगरेको राम्रो हुन्छ। अथवा इमर्जेन्सी नै पर्यो भने चाहिँ तपाईहरूले घर परिवारका सदस्य अन्यको चाहिँ हातबाट व्यवहार गरेर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने आज एकैछिनको रमाइलो एकैछिनको राम्रोले पछि तपाईहरूलाई नराम्रो हुन सक्ने, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्ने यस्तो अवस्था हुन्छ। यो कुरामा विशेष सुरुमै ध्यान पुर्याएर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर पनि शत्रुहरू ज्यादा लाग्न सक्छन्, तपाईहरूलाई बिगार्न सक्छन् भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्न सक्ने खालको समय हो। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउन सक्छ, अरूले तपाईहरूलाई केही राम्रो व्यवहार पनि गर्न सक्नेछन्। आजको दिनमा तपाईहरूले आय आर्जनमा पनि वृद्धि भएको महसुस गर्न सक्ने खालको समय चाहिँ हो। तर यो चाहिँ तपाईहरूले कुनै पनि आय प्राप्त हुने क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने मात्र यो फल प्राप्त हुन सक्नेछ। आजको दिनमा तपाईहरू चुप लागेर बसिराख्नु भएको छ, त्यतिकै कामै नगरी भने तपाईहरूलाई सामान्य केही सहज चाहिँ होला, सहजै दिन बितेको महसुस पनि होला अथवा मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित पनि होला तर त्यस्तो ठाउँमा चाहिँ धन प्राप्त नहुन पनि सक्छ। आजको दिनमा सबै कार्यहरूलाई सफलतापूर्वक अगाडि बढाउनका लागि तपाईहरू उत्साहित बनेर बेलैमा काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइराख्नु भएको छ भने चाहिँ आजको दिनमा सबैसँग राम्रो व्यवहार पनि गर्न सक्नुहुन्छ, सबैसँग राम्रो बोल्न पनि सक्नुहुनेछ। तपाईहरूले सन्तति आदि सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। उत्तम भोजन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। समय अनुकूल तपाईहरूका लागि रहनेछ। काम गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुनेछ। मित्रवर्ग आदिसँग हाँस परिहास तपाईहरूमा रहन सक्छ। तपाईहरूमा स्त्री सुख अथवा पुरुष सुख मिल्न सक्ने खालको संकेत पनि देखिन्छ। विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। तपाईहरूको मन प्रफुल्लित हुन सक्छ। तपाईहरू चाहिँ अलि व्यावहारिक पनि बन्न सक्नुहुन्छ। तपाईहरू चाहिँ कार्यक्षेत्रमा अगाडि पनि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। स्त्री पक्षसँग तपाईहरूले चाहिँ घुलमिल भएर काम गर्न सक्नुहुन्छ पुरुष वर्गले भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ भने तरल पदार्थ आदिको बन्द व्यापारबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि पशु व्यवसायी हुनुहुन्छ अथवा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा चाहिँ लाभ लिन सक्नुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, दुग्ध व्यवसाय आदि हुनुहुन्छ तपाईहरू भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना नातेदार आदिसँग चाहिँ सही व्यवहार गर्न सक्नुहुनेछ र अरूले पनि उपयोगी सल्लाह तपाईहरूलाई दिन सक्छन् भन्ने खालको समय रहनेछ। विगतमा भएका केही गल्ती कमी कमजोरी आदिको स्मरण हुन सक्ने, ती गल्ती कमी कमजोरी आदिलाई तपाईहरूले हटाउन सक्ने यस्तो अवस्था पनि रहनेछ। मन पनि प्रसन्न बनाउन सक्नुहुनेछ। तपाईहरूले सरलतापूर्वक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। जस्तोसुकै अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि सुधार गर्दै अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्या बुद्धिको चाहिँ तपाईहरूलाई विकास हुन सक्ने र विद्यार्थी वर्गलाई केही राम्रो हुन सक्ने यस्तो अवस्था पनि रहनेछ। दाजुभाइ अथवा अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव अनुसार काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आम्दानीका केही आय स्रोतहरूमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई, काम गरिरहने महानुभावहरूलाई पनि अलिकति केही हौसला मिल्न सक्छ। अरूले तपाईहरूलाई केही कुराहरू चाहिँ भनिदिन सक्छन् भन्ने खालको समय पनि हो र नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, कोही व्यक्तिहरूसँग अचानक भेटघाट हुन सक्ने अथवा बोलचाल हुन सक्ने चाहिँ अथवा स्मरण हुन सक्ने यस्तो समय पनि तपाईहरूका लागि रहन्छ। सुन्तले रङको प्रयोग गर्नुभयो भनेदेखि विद्यार्थी वर्गलाई पनि राम्रो हुँदै जान्छ र तपाईहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको सही प्रयोगबाट तपाईहरूलाई राम्रो हुन्छ। विशेष रूपमा तपाईहरू कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ। तपाईहरूले चालेका कदममा नराम्रो हुने खालको समय चाहिँ होइन, तर तपाईहरूले चाहिँ कोही व्यक्तिबाट केही लिनु छ भने चाहिँ कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूले अलि भने जस्तो नहोला, तर आफ्नो कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्गका लागि राम्रो समय देखिन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले श्रम गरे अनुरूप हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले गरेको प्रयास सार्थक बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफ्नै बलबुतामा तपाईहरूले काममा अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अगाडि बढिरहँदा अभिष्ट कार्य सिद्धि हुन सक्नेछ। सबै काम धन्दा आदिलाई तपाईहरूले सरल तरिकाले अगाडि बढाउनु पर्नेछ। एउटै कुरालाई ज्यादा सोच्नु तपाईहरूका लागि पनि राम्रो हुँदैन। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले मान सम्मानमा पनि वृद्धि भएको महसुस गर्ने अथवा तपाईहरूलाई बोलीले भए पनि कसैले सघाउन सक्ने, तपाईहरूको सपोर्ट लिन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। हाँस परिहासमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्छ। अलिकति राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। अलि दिमाग फ्रेस होस् भन्नका लागि तपाईहरू कतै जान सक्ने, कतै डुल्ने यस्तो योजनाहरू बनाउन सक्ने र एकान्तमा चाहिँ रमाउन सक्ने यस्तो समय पनि तपाईहरूका लागि रहनेछ। आज पदोन्नतिको समय पनि हो। नोकरी गर्ने महानुभावहरूका लागि राम्रो समय हो। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरू घोलमिल हुन सक्ने, उनीहरूसँग तपाईहरूले चाहिँ केही काम बनाउनु छ भने सल्लाह गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरू प्रशंसित हुन सक्ने खालको समय पनि एक प्रकारले रहन्छ भने केही रोजगारका अवसरहरूको खोजीमा तपाईहरू हुनुहुन्छ, केही लाभ प्राप्तिका लागि तपाईहरू अवसरको खोजीमा हुनुहुन्छ भने राम्रो समय हो। जागिरे आदिले तपाईहरूले चाहिँ जस्तै आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। र प्राइभेट क्षेत्रमा तपाईहरू हुनुहुन्छ, प्राइभेट क्षेत्रमा जस्तै घरायसी काममा हुनुहुन्छ भने पनि तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। आजको दिनमा उन्नति प्रगतिका लागि तपाईहरूले नजिकैका मित्रहरूको सहयोग लिने, छरछिमेकीको सहयोग लिने समय पनि हो भने अप्रत्याशित कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ, मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ, परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। परिवारका सदस्य आदिले तपाईहरूलाई केही साथ र सहयोग पनि दिन सक्छन् भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू मेहनती भनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू खुसी तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुहोला, नभए तपाईहरूले चाहिँ अरूबाट चाहिँ केही भनाइ खानुपर्ने अवस्था चाहिँ पैतृक धन सम्पत्ति आदिका बारेमा चाहिँ सामान्य रूपमा रहन्छ, तर त्यसको सही सदुपयोग गर्नुभयो भने चाहिँ नराम्रो पनि हुँदैन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा आर्थिक लाभ, आर्थिक उपार्जनका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई केही ऊर्जा प्राप्त हुन सक्ने, अलिकति आँट र हिम्मतमा वृद्धि हुन सक्ने, केही अप्ठ्यारो स्थिति परिस्थिति आदिमा सुधार हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल प्राप्त हुन सक्ने खालको समय रहन्छ। प्रेमी प्रेमिका जनमा विशेष केही अप्ठ्यारा स्थितिहरू थिए, सम्बन्धमा दरार आइरहेको थियो भने आज ज्यादा स्मरण आउन सक्ने, आफू अलिकति झुक्नुपर्ने अनि तपाईहरू चाहिँ मिल्न सक्ने यस्तो समय हो। अब समय मिल्न सक्ने मात्रै भनेर हुँदैन, तपाईहरूले पनि आफूले अलिकति केही न केही कुरामा चाहिँ बुझेर अघि बढ्नु भयो भने चाहिँ राम्रो हुनेछ। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्नेछ, लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरुले दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरुमा राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्नेछ। आफूले नरम भएर व्यवहार गर्नुपर्नेछ। तपाईहरू जतिसुकै नरम भइरहँदाखेरि पनि हुन त अरूले हेप्न सक्ने समय चाहिँ रहेको छ। त्यसैले आफू सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आउँछ, त्यसको बारेमा अहिले चर्चा हुन्छ। तपाईहरू जति पनि जस्तै सन्तति वर्ग आदिका समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग सक्रिय भइराख्नु भएको छ भने त्यहाँनिर पनि बीचबीचमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। छातीमा केही समस्याहरू पहिलेदेखि छन् भने यसमा अलि होस पुर्याउनु होला। आँट, हिम्मत र पराक्रममा सामान्य वृद्धि भए तापनि त्यसको सही सदुपयोग गर्न अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। राज्य पक्षसँग मिलेर कुनै पनि काममा तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि जस्तै धन रुपैयाँ पैसा आदिमा चाहिँ खर्च हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। उत्तम गृह सुख तपाईहरूले पूर्ण प्राप्त गर्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि एक प्रकारले देख्न चाहिँ देखिएको हो। तपाईहरूले धार्मिक र आध्यात्मिक क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्नेछ अथवा धार्मिक आध्यात्मिक गाथा अथवा प्रवचन सुन्दा सन्तुष्टिको अनुभूति हजुरहरूलाई हुन सक्नेछ। आज अरू कसैलाई आफूले ज्ञान दिनुपर्ने, अर्ती उपदेश दिनुपर्ने खालको समय हो। तपाईहरूले चाहिँ लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा अलि बेसी मेहनत गर्नुपर्नेछ। घरायसी सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले जस्तै भन्नुको मतलब यो चाहिँ के हो त भन्दाखेरि घरायसी सम्बन्धहरू पहिलेदेखि बिग्रिरहेको थियो भने राम्रो हुन्छ, तर पहिले राम्रो भइरहेको थियो भने फेरि आज अलिकति थोरै चाहिँ काहीँ टाकाटुक परिवारमा पर्न सक्ने, अलिकति केही नराम्रो चाहिँ पुरै नराम्रो नभए तापनि कोही रिसाउन सक्ने यस्ता अवस्थाहरू चाहिँ रहन सक्नेछ। आजको दिनमा तपाईहरूले जीवनसाथी अथवा बालबच्चा आदिको कुरालाई स्वीकार गरिदिनु पर्ने अथवा मानिदिनु पर्ने, उनीहरूलाई चाहिँ ठुलो बनाइदिनु पर्ने यस्तो अवस्था आउन सक्नेछ। आज मनको डर त्रास उत्साहमा रूपान्तरित बिस्तारै हुन्छ, सुरुमा चाहिँ हुँदैन, बिस्तार बिस्तार तपाईहरूले आश मारेको काम बन्न सक्ने खालको सम्भावना पनि रहन्छ। दैनिकीमा केही परिवर्तन पनि आउन सक्नेछ। आफूले बनाएका योजनालाई गोप्य राखेर अगाडि बढ्नुहोला। योजना गोप्य राख्नुभयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। होइन मैले यस्तो गर्दैछु उस्तो गर्दैछु अथवा मैले यो काम थालेँ अथवा त्यो काम थाल्न आँटेँ भनेर भन्नतिर लाग्नुभयो भने तपाईहरूका योजनाहरूलाई अरूले बिगारिदिन्छन्, अरूले केही नराम्रो गरिदिन्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। अलिकति रहस्यात्मक कुराहरूलाई रहस्य नै मा छोडिदिएर अगाडि बढ्नुहोला। आजको दिनमा लामो समयदेखि तपाईहरू एउटै कुरामा चिन्ता लिइराख्नु भएको थियो भने अलि कमजोर बन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका आफूले निर्वाह गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। आज आफ्नो समस्या परिहाल्छ कि भन्ने यस्ता उस्ता कुराहरूलाई बेलैमा बुझ्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि स्वास्थ्य बिग्रने महानुभावहरू हुनुहुन्छ, अलि खानपानमा ध्यान दिने, चिल्लो पिरो यस्ता कुराहरूमा अलि होस पुर्याउनुहोला। तपाईहरूले जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहने महानुभावहरूले आज सामान्य धनलाभ प्राप्त गर्न सक्ने खालको सम्भावना भए पनि आफ्नो हातमा चाहिँ बच्दैन, आएको जस्तो देखिन्छ, कहाँ सकिन्छ त्यो थाहा हुँदैन। यस्तो अवस्था धनको मामलामा तपाईहरूलाई रहन सक्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। सामान्य तरिकाले तपाईहरूले अगाडि बढ्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आफूले चाहिँ विभिन्न स्रोत साधन आदिको प्रयोगमा होस पुर्याउनु पर्नेछ। पुराना समस्या आदि आफूमा पर्न सक्नेछ अथवा पहिले पहिले कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यही कुरालाई ज्यादा तपाईहरूले सम्झिन सक्ने यस्तो अवस्था देखिएको छ। व्यक्तिगत सुखमा केही कमी भएको महसुस हुनेछ। अपच, श्वास प्रश्वास आदिमा केही अलिकति उतार चढाव आएको यस्तो अवस्था तपाईहरूले महसुस गर्नुहुनेछ। चिसा चिजबिजहरूबाट निकै बच्नुपर्छ। शरीरमा केही सामान्य असरहरू देखा पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। झै झगडा र विवाद आदिबाट टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ। सासाना कुरामा आज चित्त दुख्न सक्ने अथवा अरूले तपाईहरूलाई केही नराम्रो चाहिँ भनिदिन सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। मानसिक तपाईँहरूमा सामान्य रूपमा रहन सक्नेछ। नियमित खानपान आदिमा ध्यान दिनुपर्छ भन्ने यस्तो समय हो। अचानक तपाईँहरूमा केही कष्ट, केही समस्याहरू उत्पन्न भइदिन सक्छ। धनमान आदिको नाश तपाईहरूमा भइदिन सक्छ कि भन्ने खालको संकेत पनि देखिएका कारणले गर्दा आज धेरै ठुल्ठुलो लगानीहरू तपाईहरूले गर्नु त्यति राम्रो हुँदैन। नयाँ ठाउँमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने अहिले बेलैमा सचेत र सतर्क रहनुहोला। हामीले हजुरहरूलाई जोगाउने प्रयास गरेका हौँ, न कि डर देखाउने होइन। तपाईहरूले चाहिँ विशेष रूपमा आज एकैछिन त राम्रो भए जस्तो पनि हुन्छ, यस्तै पनि भइहाल्छ नि, के हुन्छ र लगानी गरेर भनेर हजुरहरूले भन्दै गर्दाखेरि आज एकछिन त तपाईहरूलाई खुसी नै मिल्छ, एकैछिन त तपाईहरूलाई आनन्दै मिल्छ, राम्रै हुन्छ, अरूले पनि वाइ वाइ गर्छन्, तपाईहरूलाई अलिकति फुर्क्याउँछन् पनि र सबैले राम्रो भने सबैले राम्रो भने भन्ने आफूलाई लाग्छ पनि, तर अन्तिममा पछि गएर तपाईहरू पछुताउनु पर्ने, काम बेलैमा छोड्नुपर्ने त्यस्तो ठाउँको, अथवा तपाईहरूले चाहिँ धन कतै लगानी भएको छ भने त्यो नउठ्ने अथवा त्यसले चाहिँ राम्रो काम नकाट्ने यस्तो अवस्थाहरू रहन सक्ने। केही चुनौतीहरू पनि आउँदै जान सक्छ। बिस्तार बिस्तार पुरानो पुरानो हुँदै गइसकेपछि फेरि त्यो कामप्रति तपाईहरूको मन मर्ने यस्तो अवस्था रहनेछ। घरेलु समस्या आदिमा आफू अल्मलिनुपर्ने अवस्था आउन सक्नेछ। आफूले समय बितेको पत्तो पाइँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। परिवारका सदस्य आदिमा केही अस्वस्थता पनि रहन सक्छ कि घर परिवारका सदस्य आदिमा केही अप्ठ्यारा स्थितिहरू रहन्छ कि भन्ने चाहिँ यस्तो देखिएको छ। तपाईहरू आवेगमा आउनु, रिस राग आदिमा आउनु त्यति राम्रो हुँदैन। हरेक कुरालाई पहिले सोचेर मैले यस्तो बोल्दाखेरि के हुन्छ अथवा हुँदैन कि भन्ने यी कुराहरूलाई विचार पुर्याएर मात्र बोल्ने प्रयास गर्नुहोला। तपाईहरूले शीघ्र निर्णय लिनु तपाईहरूका लागि हानिकारक हुन सक्छ। क्रोध, रिस, राग आज तपाईहरूका लागि शत्रु हुन्। किसिम किसिमका समस्याहरू यसैले निम्त्याउन सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। प्रेमी प्रेमिकाका बीचमा केही धोकाधडी हुन सक्छ। राम्रो तपाईहरूले चाहिँ भने तापनि कतै नराम्रो भइदिन सक्छ कि भन्ने यस्तो अवस्थाहरू रहन सक्छ। तपाईहरूले पारिश्रमिक अलि बेसी ज्यादा आफूलाई नआएको महसुस श्रमिक वर्गमा रहन सक्छ। चित्त बुझाउन तपाईहरूलाई गाह्रो पर्न सक्छ। खानपिन आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले चाहिँ अलिकति घटनाहरू नघटोस् भन्नका लागि बेलैमा सचेत रहनुपर्छ। गाडी चलाउँदा, सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ। लामो अथवा छोटो दूरीका यात्राहरूमा पनि सचेत रहनुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। खैरो रङको प्रयोग गर्नुपर्छ अथवा पहेँला, राता, सेता यस्ता प्रकारका रङहरूको पनि प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। यसो भयो भनेदेखि धेरै ठुल्ठुलो हुने क्षति, धेरै ठुल्ठुलो हुने समस्या यसबाट तपाईहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्केर आफूले चाहिँ कुनै पनि काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ, तर नयाँ कामको थालनीको कुरा होइन कि पुराना, जस्तै दैनिक तपाईहरूले व्यापार गर्दै हुनुहुन्छ, दैनिक तपाईहरूले काम गर्दै हुनुहुन्छ भने सुरुमा थाल्दाखेरि चाहिँ उत्तर दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट त्यसो गर्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पनि उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला, नभए न्यून भाग्यबल तपाईहरूका लागि रहन्छ। अलिकति अप्ठ्यारो पर्न सक्ने, त्यसै त्यसै डर त्रास लाए जस्तो हुने, त्यसै त्यसै नराम्रो भए जस्तो हुने यस्तो अवस्था विद्यार्थीवर्गमा रहन सक्छ। यी कुरामा ध्यान दिनुहोला। कलाकारिता क्षेत्रमा रहने, खेलकुद क्षेत्रमा रहने यिनीहरूको तपाईहरूको चाहिँ अलिकति ज्यादा खर्च वर्षमा वृद्धि हुन सक्छ, यस्तो अवस्था रहनेछ। त्यसैले अलि सचेत तपाईहरूले पनि रहनुपर्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।